एकछिन हामी सबैले सामान्य रूपमा विचार गरौँ। एउटा नैष्ठिक ब्रह्मचारी भन्छ नि, आजीवन ब्रह्मचर्य व्रतमा रहेका, ब्रह्मचर्य व्रतमा उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, उहाँ कति ब्रह्मनिष्ठ हुनुहुन्छ, कति ब्रह्म आचरणयुक्त हुनुहुन्छ भन्ने कुरालाई सबै कुरा छोडिदिएर एउटा मात्रै कुरा हामीले मनमा राख्नु, एउटा मात्रै, जो अहिलेको चिकित्सा विज्ञानले समेत त्यसलाई चाहिँ स्वीकार्यो, त्योभन्दा अगाडिको कारण बताउन सकेन, त्यो हो उहाँको समाधि। भन्दा भन्दै समाधि पनि झुटो हो, त्यहाँ पनि चाहिँ राति राति बाहिर निस्किन्थे, लगेर खाना खुवाउँथे, अब बोल्नेहरूका केही लाग्छ, केही लाग्दैन। त्यो समाधि सिद्धि जो गुरुदेवको हामीले थाहा पायौँ, नाङ्गा आँखाले पनि देख्यौँ, त्यो समाधि सिद्धिको अवस्थाको मान्छेबाट लौकिक व्यवहारमा हजुर हाम्रो जस्तो गृहस्थी व्यवहारमा हुने कुराहरू हुन्छन् भनेर कहीँ कल्पना गर्न सकिँदैन, कहीँ पनि कल्पना गर्न सक्ने विषय होइन। त्यो हुने, त्यस्तो हुने हो भनेदेखि त सिद्धि प्राप्त हुँदै हुँदैन, हुँदै हुँदैन, अकाट्य कुरा हो। कि शास्त्र झुटा हुनु पर्यो, कि हाम्रा ऋषिमुनिहरू झुटा हुनु पर्यो, ती दुवै सत्य हुन् भनेदेखि त्यो पनि सत्य हुन्छ। त यो सबैको परिणाम चाहिँ के हो भने हेर्नुहोस्, यहाँ त्यत्रो ठुलो महायज्ञ भयो जसले त्यत्रा भारतभरिका सबै सम्प्रदायका बडे बडे साधु सन्त महात्मा शङ्कराचार्यहरू सबै यहाँ आइपुग्नुभयो। कुनै सन्दर्भ थिएन यहाँ आइपुग्ने, होइन, यत्रो पुग्न आइपुग्नुभयो। जगद्गुरु जस्तो पदवीले उहाँलाई विभूषित गर्नुभयो।
हिंदुत्व रक्षण विचक्षण तीव्र दंडम, धर्मद्विषां प्रवर तर्जन चंड दंडम, नास्तिक्यवाद वरुणालय मंथ दंडम, श्री रामभद्र सुहितेर्जयतात्र दंडम।
अब राष्ट्रियबाट अन्तर्राष्ट्रिय व्यक्तित्वमा पुग्नुभयो, सबैले मानेका समाधिसिद्ध महापुरुष भनेर मानियो। र यो ठाउँलाई तपाईँहरू सबैलाई याद गर्नुभएको छ कि छैन, अब यो बराह क्षेत्र त हाम्रो थिँदै थियो, भगवान्ले पहिलो थापना गरिदिएको धाम यो धरतीमा, योभन्दा ठुलो धाम विश्वमा कहीँ पनि छैन, त्यति ठुलो धाम हो। दोस्रो अहिले के भयो त्यो महायज्ञबाट भने जति पनि भारतका ती सबै साधु सन्त महात्माहरू आउनुभयो, उहाँहरू सबैले एक स्वरले के भन्नुभयो भने यो बनारसभन्दा पनि ठुलो ठाउँ भनेर त्यो मान्यता दिएर जानुभयो। अब श्रीराम तारक ब्रह्मपीठ भनेर उहाँहरूले घोषणा गरेर जानुभयो। तारक ब्रह्मपीठ भनेपछि यो संसारमा कहीँ पनि छैन, हामी कहाँ मात्रै भयो एउटा। अब संसारमा भएको दुईवटा कुरो भइसक्यो यहाँ, एउटा भगवान्ले थापना गरिदिनु भएको बराहक्षेत्र धाम, दोस्रो महायज्ञपछि थापना भएको घोषणा भएको साधु सन्तहरूले तारक ब्रह्मपीठ, यो संसारमा कहीँ पनि छैन।
वराह क्षेत्र पहले से भी सिद्ध था, किंतु अब इस यज्ञ होने के बाद ये वराह क्षेत्र परम सिद्ध बन जाएगा। यदि यहाँ चारों संप्रदाय के संत विराजमान हैं, इस मंच से यदि घोषणा कर दी जाए कि इस क्षेत्र को तारक ब्रह्म राम मंत्र पीठ की स्थापना के रूप में इसको मान्यता प्रदान की जाए तो कोई अतिशयोक्ति नहीं।
सत्य कहाँ छ त? सत्य छैन। अरूलाई भने होइन, मेरै पनि छोरी नाति पनाति त्यस्तै छन्। संसार त्यसमा विकृति भयो र यो असत्य फैलाएको हो। टिक्न नदिएको रामलाई त्यस्तै, कृष्णलाई त्यस्तै, अर्कालाई त्यस्तै, भगवानहरूलाई सबैलाई त्यस्तै। अहिलेका उरुन ठेउलाले के के बोल्छन्, मोबाइलले सत्य भन्छ, मिडियाले सत्य भन्छ। रामजी कसरी वनवास जानुभयो? उहाँ त भगवान जन्मिनु भएको थियो, त्यहाँ टिक्न एउटा व्यक्तिले गर्दा छोडेर राज्य छोडेर हिँड्नुभयो। प्रहलाद भक्ति कथा सुन्नुहोस्, हरिश्चन्द्र नाटक पढ्नुहोस्, रामायण पढ्नुहोस्, यस्ता यस्ता सुनेर यो सत्य ल्याउनु भएको छ। यहाँ भगवान प्रकट हुनुभयो। यो अपराधी कलियुगमा यत्रो यज्ञ गर्नुभयो, मिडियाले दियो, हेऱ्यौँ हामीले। यहाँ निस्किनु भयो त्यस्तो व्यक्ति, धर्म यहाँ बोकेको व्यक्ति लिङ्ग काटेर फ्याँक्छु भन्नुभएको होइन उहाँले।
दिएन नि।
हामीले पनि यहाँ जस्तो रावणकी बहिनीले छान्दै हिँड्दा नाक तसारिदिनु भयो त्यो भगवान्ले, यस्तै कुरा यहाँ हामीले बुझ्दैछौँ। यहाँ त ईश्वर प्रकट हुनुभएको छ। मदन भण्डारी ईश्वर प्रकट हुनुभएको थियो, मारेर छोडे। भगवान्कै पालादेखि सत्य मान्छेलाई टिक्न दिँदैनन्।
यति विश्वास छ ममा।
विगत 4 वर्षदेखि म निरन्तर रूपमा चाहिँ महायोग साधनामा जोडिरहँदाखेरि जुन किसिमको मैले प्रेरणा, जुन किसिमको सद्भाव मैले उहाँ गुरुदेवबाट मैले आफूले लिएँ, त्यो सरासर चाहिँ अहिले जुन किसिमको यो आक्षेपहरू लागिरहेको छ त्यो सरासर झुट हो र म कुनै पनि हालतमा पनि एक रत्तीभर पनि म चाहिँ त्यसमा विश्वस्त छैन।
सोलुखुम्बु जिल्लाको जुबु गाविस वडा नम्बर 1 उहाँको, वडा नम्बर 2 मेरो नजिकै वडा एउटा खुर्साली छेकेको ठाउँ।
ए हजुर। हजुर।
हाल अहिले चाहिँ थुलुङ दुतुसी गाउँपालिका वडा नम्बर 4 मा पर्दछ। उहाँहरूको चाहिँ उहाँहरू वृत्ताली, जुन बेलामा सरकारबाट वृत्ता पाएर उहाँको जिजू त्यहाँ जानुभएको त्यो ठाउँमा र वृत्तालीहरू बस्नुभएको, अहिलेसम्म पनि वृत्तालीका खाल भनेर चिनिनुहुन्छ।
हजुर।
यस्तो खालको व्यक्ति होइन, उहाँको चरित्र त्यस्तो होइन। अब कुन कारणले चाहिँ कस्ता खालका अब शत्रुहरू लागेर यस्ता कुराहरू कल्पनिक कुराहरू गरेर कहाँ कहिले के भयो भन्ने कुरा ल्याएर अहिले ल्याएर यस्तो भइरहेको छ कुराहरू, यो होइन।
यो सबै यो चाहिँ नि उनै गरेको हो, यो कुनै षड्यन्त्रै गरेको हो।
यो एकदम झुट्टा हो, जालसाज गरेर फसाउन खोजिएको हो। यसमा पनि के छ भने सबभन्दा बढी बाघ देखेर भने बिरालो हेर्नु, शत्रु देखेर भाइ हेर्नु भन्ने पुराना कुराहरू साँच्चै साबित भएको छ। अहिले यो विषय पनि अनेका पत्र पत्रिकाहरूमा म काठमाडौँमा हेरेँ, यहाँ पनि हेरेँ, त्यो जुन मान्छे हो त्यसले बोलेको पनि मैले सुने। यी सारा कुरा हेर्दा र त्यो पत्र पत्रिकाहरूमा हेर्दाखेरि खालि एकजना आफ्नै भाइले मात्रै यो व्याख्या के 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 गरेर पारिवारिक
हजुर।
गरेको मात्रै देखिन्छ। यो सारा झुट्टा कुरा हुन्। यसलाई सत्य गरे यिनले एन के गिरी के भन्ने छ भाइ कान्छो,
ए भाइ भन्नाले उहाँको भाइ पनि छ। हजुर हजुर। ए
उसले गरिदिएको मात्रै पत्र पत्रिकामा छन्। त्यस्तो पनि हुन्छ त काहीँ?
अँ।
सबै झुट्टा हुन्, झुट्टा आरोप लगाएर फसाउन खोजिएको हो। त्यस्तो खालको व्यक्ति पनि होइनन्, मलाई लाग्दैन त्यस्तो खालको व्यक्ति भनेर। यतिका वर्ष उमेरसम्म यस्ता नेपाल भारत सारा घुमेर यस्ता कार्यक्रम गर्दा आजसम्म कसैले केही भन्न सक्दैन। त एकजना महिलाले महिनौ वर्षौँ अगाडि मसँग यसो भयो भनेर बोलेको भरमा यस्तो सत्य साबित हुन सक्छ?